नमस्कार आदरणीय दर्शकवृन्द एवं मेरा सामाजिक परिवारका सम्पूर्ण सदस्यहरू एवं सम्पूर्ण दर्शकहरूलाई नेपाल विमर्शको यस दशौं अङ्कमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको नेपालको जुन सङ्कट छ, त्यो सङ्कटको मूल प्रस्थान बिन्दु कुन हो, त्यो मूल प्रस्थान बिन्दुको बारेमा हामी आज छलफल गर्नेछौँ। र त्यो मूल प्रस्थान बिन्दुदेखि आजको चाहिँ जुन अवस्था छ, यो अवस्थाले नेपालको भावी दिशा कतातिर हुनेछ भन्ने कुरा अवश्य पनि इतिहासका तथ्यहरूलाई लिएर आज हामी चाहिँ व्याख्या र विश्लेषण गर्ने नै छौँ। र हरेक नेपालीले चाहेको के हो त हरेक परिवर्तनपछि भन्दाखेरि चाहिँ मेरो जीवनमा तात्विक परिवर्तन आउनेछ, मेरो जीवनमा सकारात्मक परिवर्तन आउनेछ र यो राष्ट्रको मुहार फेरिनेछ भन्ने खालको जुन एउटा सोच चिन्तनबाट चाहिँ नागरिकहरू विभिन्न आन्दोलनमा चाहिँ सरिक हुने, विभिन्न चाहिँ विद्रोहहरू चाहिँ गर्ने यो जुन स्थितिको चाहिँ निर्माण हुन्छ, त्यो स्थितिको निर्माण भइसकेपछि तत्पश्चातका व्यवस्थापनका पक्षहरू अत्यन्त कमजोर हुँदै जाँदाखेरि हामी निकासभन्दा पनि थप सङ्कटतर्फ प्रवेश गर्दै गइरहेको स्थिति पक्कै पनि छ। र हरेक परिवर्तनपछि हामीले एक खालको चाहिँ आशा गरेका हुन्छौँ र एक खालको चाहिँ नेतृत्वप्रति भरोसा पनि गरेका हुन्छौँ, तर ती आशा र ती भरोसाहरू एकाएक क्षीण हुँदै जान्छन् र आम नागरिकमा चाहिँ थप निराशाहरू हुँदै गइरहेको इतिहासले चाहिँ पुष्टि गरिरहेको छ। आज हामी इतिहासको चौबाटोमा छौँ। हामी कता जाने भन्ने कुराहरू आज पनि चाहिँ अन्यल नै छ। आज जुन संविधानका कारणले गर्दाखेरि नेपालमा यो भयावह स्थिति, विशेष गरेर चाहिँ हत्या, हिंसा, आगजनीदेखि लिएर चाहिँ जुन नहुनुपर्ने चाहिँ कार्यहरू भए, ती कार्यहरू पश्चात चाहिँ कम्तीमा पनि देशले चाहिँ एउटा सकारात्मक बाटो लिन्छ कि भन्ने सबैले अपेक्षा गरिएको थियो, तर सकारात्मक बाटो लिने अहिलेसम्मको चाहिँ स्थिति देखिएको छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा त सरकार निर्वाचनका लागि मात्रै भनेर भनिरहेको छ भने यो मुभमेन्टमा जो नवयुवाहरूले गरेको चाहिँ जुन एउटा आन्दोलन छ, त्यो आन्दोलनले सरकारलाई निर्वाचन गराउनको लागि मात्रै त्यो मुभमेन्ट भएको थिएन। त्यो मुभमेन्टले उठाएका चाहिँ जुन अन्तर्वस्तुहरू हुन्, ती अन्तर्वस्तुहरूतर्फ सरकारको त्यति धेरै रुचि पनि देखिँदैन भने यो मुभमेन्ट चाहिँ गर्ने चाहिँ जुन जेनजी समूह भनेर भनिएको छ, जेनजी समूहमा पनि चाहिँ खासै त्यो स्पष्ट दृष्टिकोणहरू आइसकेको चाहिँ छैन। जेनजी समूह पनि विभिन्न समूहहरूमा विभक्त भएको र यतिसम्म कि आज जेनजी समूहमाथि चाहिँ हरेक राजनीतिक दलहरूले र त्यति मात्रै नभएर जेनजी समूहलाई चाहिँ हर कोहीले चाहिँ प्रयोग गर्ने चाहिँ स्थिति चाहिँ जुन निर्माण भएको छ, यसले पक्कै पनि हाम्रो द्वन्द्वलाई न्यूनीकरण गर्नुभन्दा द्वन्द्वको खाडालाई अझ फराकिलो बनाउने स्थिति चाहिँ देखिएको छ, जसले गर्दाखेरि हामीले जुन उद्देश्यका लागि चाहिँ त्यो जेनजी मुभमेन्टलाई चाहिँ हामीले बुझेका थियौँ, त्यो उद्देश्यभन्दा चाहिँ आज सरकारको गतिविधिहरू र कार्यशैली हेर्दै गर्दाखेरि चाहिँ त्योभन्दा धेरै पर पुगेको जस्तो देखिन्छ, जसले गर्दाखेरि द्वन्द्वका घाउहरू र त्यति मात्र नै शहीद परिवारका चाहिँ आफ्ना वेदनाहरू र शहीदहरूको चाहिँ जुन एउटा बलिदानी हो, त्यो बलिदानी कतै खेर जाने त होइन भनेर चाहिँ एउटा प्रश्न पक्कै पनि उठेको छ। भने अर्कोतर्फ जो जिउँदा शहीद भनेर छ, घाइते भएर चाहिँ कतिपय चाहिँ अस्पतालमा आज पनि चाहिँ रहिरहेका छन्, कतिको उपचार हुन सकेको छैन, कति चाहिँ त्यो उपचार त्यति मात्र नभएर दैनिकी चाहिँ जीवनयापनमा चाहिँ जुन कष्टकर चाहिँ भोगिरहेको स्थिति छ, यसतर्फ पनि चाहिँ खासै कसैको ध्यान गइरहेको देखिँदैन। सरकार निर्वाचन भनिरहेको छ, प्रतिपक्ष चाहिँ निर्वाचनको चाहिँ स्थिति अथवा चाहिँ विपक्षीहरू दलहरू निर्वाचनको स्थिति चाहिँ नभइसकेको भनेर चाहिँ सहयोगको स्थिति छैन भने चाहिँ हाम्रा जति पनि चाहिँ निर्वाचन गराउने संवैधानिक अङ्गदेखि लिएर चाहिँ सुरक्षाकर्मीसम्ममा चाहिँ एक खालको अन्यलताको स्थिति निर्माण भएको छ। र यसको पछाडिको चाहिँ मूल कारणहरू के हुन् त? ती मूल कारणहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ र हामीले सबैले बुझेर नै अनि मात्रै चाहिँ भोलिको दिशा तय गर्दै चाहिँ त्यसतर्फ चाहिँ आम नेपाली नागरिकहरू चाहिँ लाग्यौँ भने पक्कै पनि चाहिँ यो देशलाई ठिक दिशातिर लिएर जान सकिन्छ भन्ने कुरा चाहिँ सबैले बुझेको नै हो। र आजको चाहिँ प्रसङ्गमा चाहिँ प्रवेश गरौँ। आजको प्रसङ्ग भनेको चाहिँ नेपालको आजको चाहिँ जुन सङ्कट छ त्यो सङ्कटको प्रस्थान बिन्दु के हो? धेरैले त्यसको प्रस्थान बिन्दुको बारेमा चाहिँ धेरै पहिलादेखि नै चाहिँ कुरा गर्छन्। कसैले सुगौली सन्धिदेखिको चाहिँ कुराहरू गरिरहेको छ, कसैले चाहिँ कोत पर्वको कुराहरू गरिन्छ, कसैले चाहिँ 2007 सालको परिवर्तन, कसैले चाहिँ 2046 सालको परिवर्तन भनिएको छ भने कसैले 62-63 को परिवर्तनलाई चाहिँ हो आजको चाहिँ यो स्थिति आउनुको पछाडिको कारण भनेर चाहिँ भनेको पक्कै पनि सुन्न पाइन्छ र त्यसतर्फ चाहिँ व्याख्या र विश्लेषण गरेको चाहिँ पक्कै पनि देखिन्छ। तर मेरो बुझाइमा जुन अग्रगमन र प्रतिगमनका नाममा नेपालमा विगत 3 दशकदेखि जुन बहसहरू भए त्यो बहस पनि एउटा चाहिँ कारण हो भने सबैभन्दा नेपालको टर्निङ पोइन्ट अर्थात् प्रस्थान बिन्दु भनेको चाहिँ 2052 साल फागुन 1 गते माओवादीले सुरु गरेको हिंसात्मक द्वन्द्व नै हो भनेर चाहिँ अब हामीले भन्दै गर्दाखेरिमा चाहिँ त्यसका यथेष्ट प्रमाणहरू पनि छन्। त्यसकारण चाहिँ 2052 साल फागुन 1 गते चाहिँ नेपालमा जुन माओवादी शक्तिले माओवादी चाहिँ राजनीतिक चाहिँ आवरणमा जुन हिंसात्मक द्वन्द्वहरू सुरु गरियो र त्यो हिंसात्मक द्वन्द्वको चाहिँ परिणति भनेको चाहिँ आजको परिस्थिति हो भनेर चाहिँ हामीले भन्नै पर्ने हुन्छ। र यसका पछाडिका चाहिँ प्रशस्त आधारहरू छन्। नेपालमा चाहिँ हिंसात्मक क्रान्ति नभएको होइन। नेपालमा 2007 सालमा पनि हिंसात्मक क्रान्ति भएको थियो र त्यो हिंसात्मक क्रान्तिबाट आएको परिवर्तन एक दशक पनि पुग्दा नपुग्दै 2017 सालमा चाहिँ त्यो परिवर्तन चाहिँ फेरि अर्को परिवर्तनतर्फ चाहिँ गएको स्थिति पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि हिंसाको जगमा गरिएको परिवर्तनले अन्ततोगत्वा दिने परिणाम भनेको हिंसा नै हो। त्यसबाट चाहिँ हामीले शान्ति प्राप्त हुन्छ भनेर चाहिँ यदि बुझ्छौँ भने चाहिँ त्यो हाम्रो गलत हो। त्यसकारण चाहिँ आधुनिक चाहिँ लोकतन्त्र भनौँ, आधुनिक राजनीतिक र राज्य व्यवस्थाहरूमा शान्तिपूर्ण आन्दोलनलाई सबैभन्दा बेसी चाहिँ महत्त्व दिनुको पछाडिको कारणै के हो भन्दाखेरि शान्तिपूर्ण आन्दोलन गरेर त्यसले परिवर्तन गर्यो भने र त्यसले परिवर्तन गर्ने सामर्थ्य पनि राख्छ, त्यो परिवर्तन गर्यो भने तत्पश्चात चाहिँ त्यसले चाहिँ दिने चाहिँ परिणामहरू भनेको चाहिँ देशलाई शान्तिको बाटोमा नै लिएर जाने हो। तर हिंसाबाट गरिएको परिणामले चाहिँ हामीलाई पुनः फेरि प्रतिहिंसातिर नै लिएर जान्छ भन्ने कुरा चाहिँ करिब करिब सैद्धान्तिक रूपमा पनि सहमत हुन सकिन्छ भने त्यति मात्रै नभएर हिंसाले प्रतिहिंसा जन्माउँदै थप हिंसातर्फ लिएर जान्छ भन्ने कुराहरूमा चाहिँ नेपालको 2052 साल फागुन 1 गतेको घटनाक्रमदेखि आजसम्म विशेष गरेर जेनजी आन्दोलनमा चाहिँ जुन हिंसात्मक चाहिँ गतिविधि भयो, जो राज्यको तर्फबाट चाहिँ 70 भन्दा बेसी नवयुवाहरूको चाहिँ जुन गोली हानेर चाहिँ हत्या गरियो, यो चाहिँ एउटा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ हिंसालाई नै राज्य सत्ता सञ्चालनको एउटा माध्यमको रूपमा चाहिँ प्रयोग गरेको देखिन्छ। हिंसा राज्यले गर्न पाउँछ, तर हिंसा गर्ने पनि आफ्ना किसिमका चाहिँ विधि विधान र पद्धतिहरू छन् र ती विधि विधान र चाहिँ पद्धतिहरूको चाहिँ आडमा बसेर मात्रै हिंसा गर्न पाइन्छ भन्ने कुराहरू चाहिँ कम्तीमा पनि चाहिँ सत्ता सञ्चालकहरूले हेक्का राख्नुपर्ने थियो। त्यसतर्फ हेक्का राख्न नसक्दै गर्दाखेरिको स्थिति चाहिँ आज चाहिँ भड्केर चाहिँ कम्तीमा पनि चाहिँ यति ठुलो युवाहरूको चाहिँ नेपालमा चाहिँ क्षति हुनु भनेको नेपालको भविष्यप्रतिको चाहिँ एक खालको चाहिँ हाम्रो चाहिँ जुन उद्देश्यहरू हुन् ती उद्देश्यमाथि चाहिँ कहीँ न कतै चाहिँ तुषारपात हुने कामहरू पक्कै पनि भएको छ। र 2052 सालमा चाहिँ हिंसा सुरु हुन्छ। त्यो हिंसाले चाहिँ करिब करिब चाहिँ 8 वर्षको दौरानमा चाहिँ नेपालको करिब करिब 90% भूभागमा चाहिँ उसले चाहिँ आफ्नो वर्चस्व कायम गर्छ र तत्कालीन चाहिँ श्री 5को सरकार, नेपाल सरकार 10% स्थानमा मात्रै खुम्चिन पुगेको चाहिँ यथार्थ हो। र त्यो यथार्थलाई चाहिँ बुझ्न कसरी पर्यो भनेर भन्दाखेरि चाहिँ नेपाल सरकारको उपस्थिति मात्रै सदरमुकामहरूमा, राजधानीमा यतिमा मात्रै चाहिँ केन्द्रित थियो भने बाँकी सर्वत्र चाहिँ माओवादीहरूले चाहिँ नियन्त्रणमा लिएको चाहिँ स्थिति थियो। र त्यो स्थितिसम्म आइपुग्दै गर्दाखेरिमा 2052 सालदेखि चाहिँ व्यक्ति हत्या, सुरक्षाकर्मीमाथिहरूको चाहिँ हत्या, हिंसा, आगजनी ती सम्पूर्ण घटनाक्रमहरू चाहिँ त्यति बेला चाहिँ भएका थिए। र त्यति मात्र नभएर चाहिँ प्रहरी चौकीहरू चाहिँ आक्रमण गर्ने, त्यसबाट चाहिँ हतियारहरू चाहिँ लिएर जाने, त्यति मात्र नभएर 2058 सालमा त जब चाहिँ सेनाको चाहिँ बाहिनीमाथि नै विशेष गरेर दाङबाट चाहिँ आक्रमण सुरु गरेर त्यहाँबाट चाहिँ हात हतियारहरू माओवादीहरूले लिएर गइसकेपछि हिंसाले चाहिँ तीव्र रूप लिएको हो भनेर चाहिँ भन्न सकिन्छ। र त्यही चाहिँ हिंसाका आधारमा पिपुललाई चाहिँ एक हिसाबले चाहिँ दबावमा राखेर, डरमा राखेर र त्यही हिंसाको आडमा विशेष गरेर 2058 सालको दरबार हत्याकाण्ड भएको हो भनेर चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ। र कतिपय विश्लेषकहरूले केसम्म भनेको छ भनेर भन्दाखेरि चाहिँ यदि माओवादीको त्यो खालको हिंसा हुँदैन थियो भने त्यति पपुलर चाहिँ राजालाई चाहिँ सेनाको त्यो तीन घेराभित्रबाट चाहिँ मृत्युवरणको चाहिँ स्थितिमा चाहिँ हत्या हुने स्थितिमा चाहिँ पुग्दैन थियो भनेर भनिएको थियो। त्यसले गर्दाखेरि एउटा बाह्य माहौल एक खालको थियो भने कहीँ न कतै चाहिँ नेपाली सेनामाथि चाहिँ प्रश्न उठेको छ कि तीनवटा चाहिँ घेराले चाहिँ सैनिक घेराभित्र रहेका चाहिँ राजाको चाहिँ सुरक्षामा नेपाली सेनाको चाहिँ चुक भएको हो अथवा चाहिँ नेपाली सेनाको चाहिँ एउटा जिम्मेवारी चाहिँ त्यहाँनिर चाहिँ देखिएन। त्यसले गर्दाखेरि आजसम्म पनि चाहिँ त्यो प्रश्नहरू चाहिँ निरन्तर रूपमा चाहिँ उठ्दै आइरहेको छ। त्यसले गर्दाखेरि त्यो प्रश्नलाई चाहिँ सेनाले निरूपण गर्न पनि सकिरहेको छैन र सेनाले सहज रूपमा चाहिँ उत्तर दिएको छ कि दिपेन्द्रले चाहिँ हत्या गरिसकेको अवस्थामा चाहिँ सेना चाहिँ त्यहाँभित्र चाहिँ जान नसक्ने भएको कारणले गर्दाखेरि सुरक्षा दिन सकेन भन्ने खालको एकातर्फ आइरहेको छ भने तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाले त यहाँसम्म भन्नुभयो कि चाहिँ नेपाली सेनाको चाहिँ सुरक्षा दिने चाहिँ राजाको सुरक्षा दिने जिम्मेवारी होइन भनेर समेत भन्नुभयो। अब यसबाट चाहिँ के बुझ्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ त्यो हाम्रो राज संस्थाको र राजाको चाहिँ जुन वंश विनाश भएको छ त्यो राजाको वंश विनाशको कारणहरू के हुन् भनेर चाहिँ आजसम्म पनि यथार्थ रूपमा चाहिँ आम नेपाली नागरिकले चाहिँ जानकारी प्राप्त गर्न नसकिरहेको अवस्था पक्कै पनि छ। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के भन्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ जुन देशभित्रको चाहिँ माहौल हो, जुन देशभित्र चाहिँ माओवादीले चाहिँ आम नागरिकहरूमा चाहिँ जुन एक खालको चाहिँ डर, त्रास र चाहिँ एक हिसाबले भन्यो भने आतङ्कको स्थिति चाहिँ सृजना गरे, सायद त्यो बाहिरको माहौलले चाहिँ त्यो घटनालाई चाहिँ सहयोग गरेको हो भन्ने कुराहरूमा चाहिँ अब त्यति धेरै दुमती नहोला, त्यति धेरै दुविधा नहोला। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ टर्निङ पोइन्टको रूपमा चाहिँ हेरिन्छ। र किन चाहिँ 2058 साल जेठ 19 को चाहिँ जुन दरबार हत्याकाण्ड हो, त्यो दरबार हत्याकाण्डलाई चाहिँ इतिहासको एउटा चाहिँ भयावह चाहिँ त्रासदीपूर्ण चाहिँ कालखण्डको रूपमा अथवा चाहिँ त्यो घटनाको रूपमा चाहिँ किन लिइन्छ भनेर भन्दाखेरि चाहिँ 2058 सालको जुन चाहिँ दरबार हत्याकाण्ड, विशेष गरेर चाहिँ राजा वीरेन्द्रको चाहिँ वंशनाशको चाहिँ वंशनाश भयो, यसले चाहिँ नेपालको राज संस्थालाई अन्त गर्नको लागि चाहिँ एउटा ढोका खुलेको हो भनेर भन्न सकिन्छ। अर्थात् चाहिँ हामीले सरल रूपमा चाहिँ बुझ्यौँ भने पनि चाहिँ नेपालको राज संस्थाको अन्त्यको चाहिँ त्यो एउटा प्रस्थान बिन्दु हो भने त्यो प्रस्थान बिन्दुलाई चाहिँ अर्को चाहिँ आधार निर्माण गर्ने प्रस्थान बिन्दु भनेको चाहिँ 2052 साल फागुन 1 गतेको चाहिँ हिंसात्मक द्वन्द्व नै हो भनेर भन्न पनि हामी बुझ्न सक्छौँ। त्यसतर्फ हामी व्याख्या र विश्लेषण पनि गर्न सक्छौँ। र 2058 सालको दरबार हत्याकाण्डपछि चाहिँ करिब करिब नेपालको पावर सेन्टर चाहिँ ढलेको हो भनेर बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ संवैधानिक राज संस्था त्यो नेपालको एउटा पावर सेन्टर थियो। संवैधानिक राज संस्थाभन्दा चाहिँ अर्को चाहिँ नेपालको पावर भनेको चाहिँ नेपालका राजनीतिक दलहरू र यो दुईवटाको चाहिँ समायोजनले चाहिँ नेपाललाई चाहिँ विशेष गरेर 2046 सालको परिवर्तनपछि चाहिँ निरन्तर रूपमा चाहिँ लिएर आएको थियो। त्यसलाई चाहिँ ब्रेक गर्नको लागि 2052 साल फागुन 1 गतेको माओवादी हिंसात्मक घटनाको सुरुवात अथवा माओवादी हिंसात्मक आन्दोलनको चाहिँ जुन कार्य चाहिँ सुरु भयो त्यो अर्को एउटा चाहिँ टर्निङ पोइन्टको रूपमा चाहिँ अर्को प्रस्थान बिन्दुको रूपमा चाहिँ त्यसलाई बुझ्न सकिन्छ। र त्यो त्रासदीपूर्ण चाहिँ करिब करिब 10 वर्षको चाहिँ जुन घटना भयो त्यो घटना भइसकेपछि चाहिँ माओवादीहरूको चाहिँ जुन हिंसा हो त्यो हिंसाका बलमा मात्रै नेपालको राज्य सत्ता परिवर्तन गर्न सक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश नै चाहिँ थिएन। माओवादीहरू एक हिसाबले सशक्त र बलियो भएर आएको स्थिति थियो भने नेपालको चाहिँ मूल प्रवाहका राजनैतिक दलहरू चाहिँ कमजोर हुँदै जाने स्थिति चाहिँ निर्माण हुँदै गइरहेको थियो र 2062-63 सम्म आउँदा नआउँदै नेपालको राजनीतिक दलहरू अत्यन्त खुम्चिने परिस्थितिमा पुगेको थियो र नेपालमा दुईवटा मात्रै शक्ति त्यति बेला एक्जिस्ट थियो। एउटा चाहिँ संवैधानिक राज संस्था सहितको चाहिँ दरबार थियो भने अर्कोतर्फ चाहिँ नेपालको करिब करिब 90% भूभागमा चाहिँ आफ्नो वर्चस्व कायम गरेका चाहिँ माओवादीहरू थिए र त्यो बिचमा चाहिँ नेपालको राजनीतिक दलहरू राज संस्थातर्फ पनि जान खोजेको तर त्यो जान नसकिरहेको स्थिति भने माओवादीसँग मिल्न सक्ने स्थिति पनि थिएन। र त्यस्तो अवस्थामा चाहिँ विशेष गरेर नेपालमा आफ्नो जुन भूमिका खोज्ने अन्तर्राष्ट्रिय शक्तिहरू हुन्, ती अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालको त्यो विभाजन विशेष गरेर चाहिँ जुन एउटा संवैधानिक प्रक्रिया थियो, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, ती बहुदलीय प्रजातन्त्रमा विश्वास गर्ने दलहरू चाहिँ खुम्चिरहेको अवस्थामा अर्थात् ती दुईवटा शक्तिका बीचमा विशेष गरेर चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र अर्थात् दलहरूको चाहिँ जुन दुईवटा शक्तिहरू तिनीहरू फाट्दै गरेको अवस्थामा र त्यति मात्र नभएर दरबार र चाहिँ माओवादीहरूको बीचमा पनि चाहिँ ठुलो दूरी भएको अवस्थामा चाहिँ त्यति बेला चाहिँ नेपाल एक हिसाबले भन्दै गर्दाखेरिमा चाहिँ आन्तरिक रूपमा नै चाहिँ विभाजनको स्थितिमा थियो र त्यो विभाजनको स्थितिमा पक्कै पनि नेपालको चाहिँ जुन भू राजनीतिक संवेदनशीलता छ त्यो भू राजनीतिक संवेदनशीलताका कारणले गर्दाखेरि चाहिँ विदेशीहरू चाहिँ खेल्ने सल बनाउने शक्ति राष्ट्रहरूको आफ्नो उपस्थिति चाहिँ बाक्लो रूपमा चाहिँ बढ्दै जाने र नेपालको चाहिँ राजनीतिकदेखि लिएर चाहिँ अहम राष्ट्रिय मुद्दाहरूमा विदेशीहरू चाहिँ निर्णायक हुने चाहिँ स्थितिहरू निर्माण हुँदै गएको र त्यसैको परिणामस्वरूप दिल्लीको 12 बुँदे सम्झौता हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि त्यो दिल्लीको 12 बुँदे सम्झौता दिल्लीमै नभएर नेपालका चाहिँ 7 राजनीतिक दल र चाहिँ नेकपा माओवादीका बीचमा चाहिँ यदि नेपालको भूमिभित्रै हुन्थ्यो भने पनि आन्तरिक रूपमा त्यो कुरालाई चाहिँ सेटल गर्नको लागि, आन्तरिक रूपमा चाहिँ त्यो कुरालाई चाहिँ समाधान गर्नको लागि चाहिँ सहज हुन्थ्यो। तर दिल्लीमा त्यो गरिसकेपछि चाहिँ वैदेशिक हस्तक्षेपलाई चाहिँ त्यसबाट चाहिँ आमन्त्रण, थप आमन्त्रण गरिएको हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि त्यहाँदेखि चाहिँ नेपालको पावर सेन्टर चाहिँ ढालिसकेपछि चाहिँ र त्यसको उत्तराधिकारीको रूपमा आएका चाहिँ राजा चाहिँ जुन ज्ञानेन्द्र हुन् उनलाई पनि विभिन्न चाहिँ लान्छना लगाउँदै विशेष गरेर चाहिँ दरबार हत्याकाण्ड चाहिँ दिपेन्द्रले गरे भनेर भन्ने र त्यसपछि गएर राजनैतिक दलहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ आक्षेप र लान्छनाहरू चाहिँ लगाउँदै जाने। यसले गर्दाखेरि दरबार पूर्ण रूपमा चाहिँ कमजोर भइसकेको स्थिति थियो र 62-63 को चाहिँ जनआन्दोलन सँगसँगै र 62-63 को जनआन्दोलनमा चाहिँ जुन चाहिँ बाह्य शक्तिहरूको चाहिँ भूमिका रह्यो त्यो भूमिकाका कारणले गर्दाखेरि चाहिँ नेपालको चाहिँ जुन दरबारको पावर सेन्टर हो 62-63 को चाहिँ जनआन्दोलनपछि चाहिँ त्यो पावर सेन्टर चाहिँ बाहिर गयो भनेर चाहिँ भन्दाखेरि चाहिँ अतियुक्ति नहोला र त्यो पावर सेन्टर बाहिर गएर र त्यो पावर सेन्टर आजसम्म पनि चाहिँ नेपालमा चाहिँ फिर्ता हुन सकेको छैन, जसले गर्दाखेरि चाहिँ नेपालको बारेमा चाहिँ हामी सोभरेन नेपाली भनेर भन्छौँ, सार्वभौम सत्ता सम्पन्न नेपाली भन्छौँ। सार्वभौम सत्ता सम्पन्न नेपालीले चाहिँ निर्णय गर्न नपाइरहेको स्थिति पक्कै पनि हो। र 62-63को चाहिँ जनआन्दोलन चाहिँ समापन भइसकेपछि चाहिँ तत्पश्चात चाहिँ 62-63को जनआन्दोलन सुरु हुनुभन्दा अगाडि चाहिँ जुन एजेन्डासहित चाहिँ आन्दोलन गरिएको थियो, जनआन्दोलन चाहिँ समाप्ति भइसकेपछि चाहिँ नेपालको चाहिँ राज संस्थाले नेपाली नागरिकका समक्ष झुकिसकेको अवस्थामा त्यस पश्चात चाहिँ राजनीतिक दलहरूको हातमा चाहिँ जुन शक्ति आयो त्यो शक्ति चाहिँ एकोहोरो रूपमा चाहिँ नेपालको चाहिँ राज संस्थालाई चाहिँ किनारा लगाउनेतर्फ चाहिँ त्यो केन्द्रित भयो। र त्यो किनारा लगाउने क्रममा विशेष गरेर राज संस्थालाई किनारा लगाउने क्रममा चाहिँ नेपाली जनताको अभिमत चाहिँ लिइएन। अर्थात् राज संस्थालाई किनारा लगाउने हकमा अथवा राज संस्थालाई अन्त्य गर्ने हकमा नेपाली जनता त्यसमा सहभागी गराइएन। अर्थात् चाहिँ जो शक्ति सम्पन्न भएर जनआन्दोलन मार्फत शक्ति सम्पन्न भएर आएका जुन जुन राजनीतिक दलहरू हुन् ती राजनीतिक दलहरू र विद्रोही माओवादीको नेतृत्व बसेर चाहिँ नेपालको राज संस्थालाई चाहिँ अन्त्य गर्ने चाहिँ जुन एउटा परिस्थिति निर्माण भयो त्यसले चाहिँ नेपालको पावर सेन्टरलाई नेपालबाट चाहिँ बाहिर लैजानको लागि चाहिँ अझ महत्त्वपूर्ण भूमिका खेल्यो भनेर चाहिँ भन्दै गर्दाखेरिमा चाहिँ फरक पर्दैन। र त्यसपछि आउँ 2064 सालको चाहिँ निर्वाचन। र 2064 सालमा चाहिँ संविधान सभाको चाहिँ निर्वाचन हुन्छ र त्यो संविधान सभाको निर्वाचन पश्चात 2 वर्षमा चाहिँ संविधान निर्माण गर्ने चाहिँ भनेर भनिएको थियो, तर त्यो संविधान सभालाई चाहिँ 4 वर्षसम्म लम्ब्याइयो, तर संविधान सभा फेल भयो। र हामीले विश्व इतिहासलाई, विश्व राजनीतिलाई अर्थात् अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ घटनाक्रमहरूलाई हेऱ्यौँ भने चाहिँ संविधान सभा कि सफल हुन्छ कि संविधान सभा असफल हुन्छ। त्यसकारण चाहिँ नेपालमा संविधान सभा असफल भएको थियो। संविधान सभाले चाहिँ संविधान निर्माण गरेर नेपाली नागरिकलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न बनाउन सकेको थिएन। मात्रै त्यो संविधान सभाले करिब 4वटा प्रधानमन्त्री दियो र त्यसपछि गएर त्यसले चाहिँ संविधान निर्माण गर्न नसकिसकेपछि चाहिँ एउटा असंवैधानिक प्रक्रियाबाट अर्थात् त्यसलाई चाहिँ के भनियो त भन्दाखेरि चाहिँ राजनीतिक सहमतिका आधारमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चाहिँ अन्तरिम मन्त्री परिषदको अध्यक्ष बनाएर फेरि दोस्रो संविधान सभाको चाहिँ निर्वाचन गरियो। यहाँनिर हामीले हेक्का राख्नु र बुझ्नुपर्ने कुरा के थियो भने यदि हामी आन्तरिक रूपमा नै त्यो कुरा निर्णय गर्ने चाहिँ अवस्थामा थियौँ, नेपाली नागरिक नेपाली जनता सार्वभौम सत्ता सम्पन्न थिए भने पहिलो संविधान सभा असफल भइसकेपछि चाहिँ दोस्रो संविधान सभाको बारेमा जानुभन्दा पनि चाहिँ हाम्रो नेपालभित्रको चाहिँ जुन शक्तिहरू हो त्यो शक्तिहरूको बिचमा चाहिँ एक खालको सहमति र सहकार्य निर्माण गरेर अगाडि जानुपर्ने थियो। तर नेपालको राज संस्था ढलिसकेको अवस्था र नेपालको राज संस्थाको चाहिँ जुन एउटा पावर हो त्यो पावर चाहिँ कम्ती अनि विदेशीले चाहिँ कब्जा गरिसकेको अवस्थामा चाहिँ नेपाललाई चाहिँ पुनः फेरि संविधान सभामा लिएर गयो र 2070 सालमा चाहिँ संविधान सभाको चाहिँ निर्वाचन हुन्छ र त्यो संविधान सभाको निर्वाचन पश्चात चाहिँ करिब 1.5 वर्षमा चाहिँ नेपालमा फेरि संविधान चाहिँ आउँछ र त्यो संविधान आउँदै गर्दाखेरिमा चाहिँ त्यसमा पनि फेरि नेपाली नागरिकहरूलाई चाहिँ सहभागी गराइएन। अर्थात् नेपाली नागरिकलाई सहभागी गराउनुको अर्थ के हो त भन्दाखेरि नेपाली नागरिकहरूले संविधानका बारेमा जुन खालको चाहिँ सुझावहरू दिएका थिए ती सुझावहरू कुनै पनि सुनवाई भएन। करिब करिब चाहिँ मूलभूत मुद्दाहरू नेपालको, विशेष गरेर चाहिँ नेपालको चाहिँ शासकीय स्वरूपको बारेमा, नेपालको चाहिँ राज्यको चाहिँ चरित्रको बारेमा र त्यसपछि गएर नेपालको चाहिँ तपाईको सङ्घीयताको बारेमा, यो बारेमा चाहिँ स्पष्ट रूपमा चाहिँ नेपाली जनताले चाहिँ सुझावहरू दिएका थिए। ती सुझावहरूको पोका खोल्दासम्म पनि खोलिएन, त्यसलाई थन्क्यायो र सम्भवतः यसपटक चाहिँ संसद भवन जल्दै गर्दाखेरि ती पोकाहरू पनि जलेर गयो होलान्। त्यसले पनि एउटा के हो त भन्दाखेरि चाहिँ हाम्रो इतिहासलाई चाहिँ मेटाउने काम चाहिँ त्यसबाट भएको पक्कै पनि देखिन्छ। भनेपछि संविधान सभाबाट चाहिँ संविधान चाहिँ घोषणा हुन्छ र नेपालको करिब करिब आधाभन्दा बेसी नागरिकहरू चाहिँ त्यसतर्फ चाहिँ कति सन्तुष्ट थिए थिएनन् भन्ने कुराहरू मधेसको चाहिँ जुन एउटा आक्रोश हो, मधेस चाहिँ जुन जलिरहेको स्थिति हो र संविधान सभामा चाहिँ विशेष गरेर चाहिँ काठमाडौँमा चाहिँ दीपावली हुँदै गर्दाखेरिमा चाहिँ मधेसमा चाहिँ अँध्यारो छाइरहेको स्थिति थियो र त्यसरी चाहिँ संविधान लिएर आइयो र त्यो संविधान निर्माण गर्ने क्रममा चाहिँ मूल रूपमा चाहिँ तीनवटा राजनीतिक दलहरूको सहमतिबाट, फास्ट ट्र्याकबाट र संविधान सभाका सदस्यहरूलाई सहभागी नै नगराइकन चाहिँ त्यो एउटा फास्ट ट्र्याकबाट चाहिँ घोषणा गर्ने चाहिँ जुन कार्य गरियो त्यसले पक्कै पनि नेपाली जनता सार्वभौम सत्ता हुन् भन्ने कुराहरूलाई चाहिँ कहीँ न कतै चाहिँ प्रश्न पक्कै पनि उठायो। संविधान सभा घोषणा, संविधान सभाले संविधान घोषणा गर्छ, तत्पश्चात चाहिँ नेपाल एउटा चाहिँ कोर्समा चाहिँ गयो भनेर चाहिँ सबैले चाहिँ बुझियो कि नेपाल एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ एरामा चाहिँ प्रवेश गरेको छ र अब यसले चाहिँ कम्तीमा पनि नेपाली नागरिकको चाहिँ जुन संवैधानिक हक अधिकार हो त्यो संवैधानिक हक अधिकारलाई सुनिश्चित गर्दै नेपाललाई एउटा चाहिँ लोकतान्त्रिक मूल्य पद्धतिबाट अगाडि लिएर जान्छ भनेर चाहिँ जुन कुरा बुझिएको थियो वास्तवमा चाहिँ त्यो पनि चाहिँ विभिन्न चाहिँ घटनाक्रमहरूले गर्दाखेरि चाहिँ ती पनि चाहिँ वास्तवमा चाहिँ त्यसतर्फ पनि चाहिँ नेपाललाई चाहिँ लान खोजिएको रहेन रहेछ। नेपाललाई चाहिँ त त्यसका माध्यमबाट फेरि नेपाललाई चाहिँ एउटा अस्थिरतातर्फ लिएर चाहिँ जाने चाहिँ क्रमहरू चाहिँ सुरु भयो र त्यो अस्थिरतातर्फ लिएर जाने क्रममा चाहिँ विभिन्न विशेष गरेर चाहिँ नेपालको चाहिँ जुन 2072 सालको संविधान छ त्यसलाई चाहिँ छेडछाड गर्दै चाहिँ अगाडि जाने क्रम चाहिँ अगाडि बढ्यो र पछिल्लो समयको चाहिँ जुन जेनजी मुभमेन्ट हो त्यो जेनजी मुभमेन्टले त एक हिसाबले भनियो भने 23 गतेको जेनजी मुभमेन्ट र 24 गतेको चाहिँ जुन चाहिँ आगजनीदेखि लिएर चाहिँ नेपालको राष्ट्रिय धरोहरमाथि नै चाहिँ जुन जलाउने चाहिँ कामहरू भए, यसले चाहिँ के गर्यो भनेर भन्दाखेरि चाहिँ नेपालको जुन संविधान हो 2072 सालमा बनेको संविधान हो त्यो संविधानलाई चाहिँ एक हिसाबले भन्ने हो भने छेउ किनारा चाहिँ लगाइदिएको स्थिति थियो। र परिस्थिति त यस्तो थियो कि चाहिँ केही समय झन्डै झन्डै 24-48 घन्टा जति राष्ट्रपति अज्ञात भाग लुकेर कहाँ बसेका थिए, प्रधानमन्त्री हेलिकप्टर चढेर चाहिँ कहाँ पुगेका थिए र त्यसपछि गएर चाहिँ सरकारविहीनताको चाहिँ स्थिति थियो र त्यति बेला चाहिँ स्थितिलाई चाहिँ सेनाले चाहिँ आफ्नो हातमा लिएको चाहिँ अवस्था थियो। भनेपछि चाहिँ संविधान त त्यही बेला नै चाहिँ सकिएको थियो। र जब स्थिति चाहिँ अलिकति चाहिँ सामान्यीकरण भयो, सामान्यीकरण भइसकेपछि पुनः फेरि राष्ट्रपतिजीको एक्टिभिटिजहरू सुरु हुन्छ, उहाँ जुक्ति लाएर चाहिँ संविधान बचाए भनेर भन्नुहुन्छ। राष्ट्रपतिज्यू, तपाईँ देशको राष्ट्रपति हो भने संविधान चाहिँ कसरी जोगियो? यो अहम सवाल छ। किन भन्दाखेरि आज जुन सरकार निर्माण भएको छ त्यो सरकार भनेको संविधान बमोजिम होइन। त्यसले गर्दाखेरि चाहिँ कुन संविधान बमोजिम चाहिँ तपाईँले सरकार निर्माण गर्नुभयो, शपथ खुवाउनु भयो, त्यसले गर्दाखेरि चाहिँ तपाईँ त संविधानको चाहिँ पालक पनि हो, संविधानको रक्षक पनि हो र राष्ट्रको अभिभावक हो। र त्यो जो मुभमेन्टले चाहिँ दिएको चाहिँ जुन म्यान्डेट हो त्यो म्यान्डेट अनुसार चाहिँ संविधान सस्पेन्ड हुनुपर्थ्यो, अन्तरिम सरकार निर्माण हुनुपर्थ्यो र अन्तरिम विधान निर्माण गरेर चाहिँ जेनजीको मुभमेन्टलाई चाहिँ तपाईँले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्थ्यो। अनि मात्रै राष्ट्रको चाहिँ अभिभावकको चाहिँ हैसियत त्यति बेला चाहिँ देखिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो जुन एउटा चाहिँ संविधान जोगाए भनेर जुन भनिएको छ, सायद यहाँनिर चाहिँ संविधान जोगाए भनेर भन्दै गर्दाखेरिमा चाहिँ कम्तीमा पनि थप फेरि हामीले चाहिँ जुन अन्तर्राष्ट्रिय शक्तिहरू हुन्, जुन विदेशी शक्तिहरू हुन्, ती विदेशी शक्तिहरूलाई थप हामीले चाहिँ स्पेस दिन खोजेको त होइन, थप हामीले स्थान दिन खोजेको त होइन। जसो जसो चाहिँ हामी बिचमा चाहिँ आन्तरिक रूपमा चाहिँ बेमेल र चाहिँ विभेद हुँदै जान्छ, त्यति बेला चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ निरन्तर रूपमा चाहिँ नेपालमा चाहिँ खेलिरहन्छन् भन्ने कुरा यो इतिहासदेखि नै चाहिँ पुष्टि हुँदै आइरहेको कारणले गर्दाखेरि कम्तीमा पनि त्यसतर्फ चाहिँ हामी सचेत हुनुपर्ने थियो। इतिहासले चाहिँ अवसर दिएको थियो कि आम नेपालीहरू अब एक ठाउँमा चाहिँ बसेर चाहिँ नेपालको निर्णय गर्ने, नेपालका महत्त्वपूर्ण चाहिँ राजनीतिक निर्णयहरू गर्ने चाहिँ स्थिति निर्माण गर्नुपर्ने दायित्व राष्ट्रपतिज्यूको थियो। कहीँ न कतै राष्ट्रपतिज्यू त्यहाँनिर चाहिँ चुक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ संविधान छ, सरकार संविधानभन्दा चाहिँ बाहिरबाट आएको छ र हामी चाहिँ निर्वाचन गर्ने भनेर भनिरहेका थियौँ। 23 गते मुभमेन्ट सुरु गर्दै गर्दाखेरिमा, आन्दोलन सुरु हुँदै गर्दाखेरिमा चाहिँ सरकार परिवर्तनको कुरा पनि थिएन, संसद विघटनको कुरा पनि थिएन। मात्रै चाहिँ युवाहरूले के मागिरहेका थिए भन्दाखेरि हामीलाई यही देशमा गरी खाने स्थितिको चाहिँ निर्माण हुनुपर्छ। त्यसका लागि आज जुन व्याप्त हैन भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको न्यूनीकरण हुनुपर्छ र त्यो भ्रष्टाचारमा चाहिँ लिप्त र संलग्नहरूलाई कारवाही गर्नुपर्छ र नागरिकको चाहिँ जुन स्वतन्त्रताको हक हो, संविधानले प्रत्याभूति गरेको चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रताको जुन हक हो, जुन सामाजिक सञ्जाल बन्द गरेर चाहिँ त्यो हकलाई चाहिँ उल्लङ्घन गरिएको थियो, त्यसको पुनर्बहाली हुनुपर्छ भनेर चाहिँ नवयुवाहरूले आन्दोलन गरे। तर त्यो आन्दोलन चाहिँ अपहरण भयो, त्यो अन्यत्रतिर लिएर गयो र यसबाट चाहिँ के स्पष्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो आन्दोलनलाई अपहरण गरेर अन्यत्र लिएर जानको लागि चाहिँ यहाँको चाहिँ राष्ट्रिय शक्तिको भूमिका भन्दा पनि चाहिँ त्यो बाह्य शक्तिहरूको भूमिका छ भन्ने कुरामा कुनै दुविधै नै रहेन। किन भनेर भन्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले चाहिँ करिब 10 दिनपछि चाहिँ उहाँ सार्वजनिक भएर आइसकेपछि उहाँले दिएको जुन अभिव्यक्तिहरू, त्यो अभिव्यक्तिहरू भने अत्यन्त गम्भीर अभिव्यक्ति छन्। त्यो गम्भीर अभिव्यक्ति चाहिँ यसर्थ कि चाहिँ मेरो हातमा त केही पनि रहेनरहेछ भनेपछि कसको हातमा रहेछ त? यसबाट स्पष्ट हुन्छ यो देशको प्रधानमन्त्रीको हातमा केही पनि छैन भनेपछि कुन अदृश्य शक्तिले चाहिँ यो देशको चाहिँ राज्य सत्ता सञ्चालन गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँकै अभिव्यक्तिलाई आधार मान्दाखेरि पनि यो कुरालाई चाहिँ भन्न सकिने स्थिति छ। यसर्थ आज के नेपालीहरूले नेपालको बारेमा निर्णय गरिरहेका छन् त भनेर भन्दाखेरि चाहिँ दुई तिहाईको झन्डै जनमत भएको चाहिँ सरकार को प्रधानमन्त्रीले मेरो हातमा केही पनि छैन भन्ने चाहिँ जुन परिस्थिति निर्माण भएको छ, यसले नेपालको राज्यसत्ताको स्थिति कस्तो छ भन्ने कुरा त्यसबाट चाहिँ छर्लङ्ग नै हुन्छ। र आज पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, उहाँको हातमा कति छ त? हामीले बुझेको के हो भनेर भन्दाखेरि चाहिँ नेपालको प्रधानमन्त्रीको हातमा राज्यले हिंसा गर्न पाउँछ भन्ने चाहिँ जुन विश्वव्यापी चाहिँ मान्यता हो, त्यसको आधारमा नेपाली नागरिकलाई तर्साउन चाहिँ उहाँको हातमा छ भने नेपालको बारेमा चाहिँ निर्णय गर्नको लागि चाहिँ सायद उहाँको हातमा पनि छैन कि। उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा चाहिँ यदि उहाँको हातमा हुन्थ्यो, नेपाली जनताको हातमा हुन्थ्यो भने चाहिँ कम्तीमा पनि अन्तरिम बलियो सरकार बन्नुपर्ने थियो र त्यो अन्तरिम बलियो सरकार बनेर चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गरेर चाहिँ कम्तीमा नि जेनजी पुस्ताले चाहिँ जुन माग गरेको थियो, विशेष गरेर चाहिँ सुशासनको, भ्रष्टाचार अन्त्यको, त्यसको छानबिन गर्नको लागि चाहिँ एक्जिस्टिङ जुन हाम्रा चाहिँ अख्तियारको दुरुपयोग गर्नेहरूको चाहिँ छानबिन गर्ने चाहिँ जुन संवैधानिक संस्थाहरू छन् तिनीहरू प्यारालाइज भइसकेको अवस्थामा चाहिँ कम्तीमा पनि एउटा सशक्त चाहिँ नागरिक छानबिन आयोग गठन गरेर कम्तीमा पनि चाहिँ दोषीहरूलाई चाहिँ कारवाही गर्ने चाहिँ स्थितिसम्म पुर्याउन सकेको भए पक्कै पनि चाहिँ सरकारप्रति, राज्यप्रति आम नेपाली नागरिकको चाहिँ भरोसा जागेर आउने स्थिति हुन्थ्यो। र आज परिस्थिति यस्तो चाहिँ निर्माण भइसकेको छ कि नेपालको राज्य सत्तामा नेपालको सरकार जोसुकैले सञ्चालन गरे पनि आम नागरिकहरूले चाहिँ भरोसा गर्न सक्ने स्थिति चाहिँ निर्माण भइरहेको छैन। र यो विगत चाहिँ तपाईँको 62-63 पछिका जति पनि सरकारहरू हुन् ती सरकारहरूलाई चाहिँ आम नागरिकले चाहिँ भरोसा गर्न सकेनन्। यो चाहिँ तितो यथार्थ हो। त्यो भरोसा गर्न नसक्नुको पछाडिको मात्रै एउटै कारण के हो भन्दाखेरि नेपाली नागरिकबाट चाहिँ मत लिएर आउने र नेपाली नागरिकप्रति चाहिँ एकाउन्टेबल नहुने, नेपाली नागरिकप्रति चाहिँ जिम्मेवार नहुने, नेपाली नागरिकप्रति चाहिँ उत्तरदायित्व वहन नगर्ने र कसैका लागि काम गर्ने, विशेष गरेर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विदेशी शक्तिहरूको दबावमा चाहिँ जुन सरकारले काम गर्ने चाहिँ स्थितिहरू निर्माण भयो, जसले गर्दाखेरि चाहिँ राज्य, नागरिक, सरकार र नागरिकका बिचमा चाहिँ खाडलहरू झन् ठुलो हुँदै गयो, जसले गर्दाखेरि अविश्वासको स्थिति चाहिँ थप निर्माण हुँदै जाने स्थिति चाहिँ परिस्थिति चाहिँ निर्माण भयो। त्यसले गर्दाखेरि चाहिँ हामी यसको पछाडिको एउटै मात्रै कारण के हो भने हाम्रो जुन आन्तरिक शक्तिहरू हो त्यो आन्तरिक शक्तिहरूको त्यो बिचमा चाहिँ मेल हुनै पाएन, मेल हुनै दिएन, जसले गर्दाखेरि चाहिँ विदेशीहरू आफ्नो हिसाबले चाहिँ खेल्ने चाहिँ परिस्थिति चाहिँ निर्माण भयो। र त्यो परिस्थिति फेरि दिएको चाहिँ हामीले नै हो, अर्थात् चाहिँ हाम्रो चाहिँ नागरिकको प्रतिनिधिमूलक प्रतिनिधि भनेका चाहिँ राजनीतिक दलहरू, ती राजनीतिक दलहरूले चाहिँ त्यो स्पेस दिएको हो। र त्यो स्पेस किन दियो भन्दाखेरि चाहिँ आफ्नो सत्ता स्वार्थका लागि भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र आज परिस्थिति यस्तो निर्माण भयो, विशेष गरेर चाहिँ गत भदौ 23 र 24 गतेको चाहिँ जुन जेनजी आन्दोलन हो, त्यो जेनजी आन्दोलनले चाहिँ परिस्थिति यस्तो निर्माण गरिदियो कि चाहिँ नेपालमा चाहिँ जुन राजनीतिक शक्तिहरू जो राजनीति हो त्यो राजनीतिलाई नै एक हिसाबले छेउ किनारा पुर्याउने स्थिति निर्माण भयो। र आज गैर राजनीतिकले तपाईँको चाहिँ राजनीतिलाई चाहिँ ह्यान्डल गर्ने परिस्थिति चाहिँ निर्माण भएको छ भने यो पक्कै पनि स्वाभाविक प्रक्रिया होइन। त्यसले गर्दाखेरि यो स्वाभाविक प्रक्रिया नहुँदै गर्दाखेरिमा यसलाई ठिक ढङ्गमा र ठिक ठाउँमा लिएर आउनको लागि चाहिँ अबको बाटो कस्तो हुने त, अब के गर्ने त, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र आम नेपाली नागरिकले चाहेको के हो त भन्दाखेरि कम्तीमा पनि नागरिकको हक अधिकार चाहिँ सुनिश्चित होस्, त्यो पनि संवैधानिक प्रक्रिया मार्फत नै। भनेपछि के निर्वाचनले त्यो कुरा दिन सक्छ त भन्दाखेरि चाहिँ अहिलेसम्म हेर्दै गर्दाखेरिमा चाहिँ त्यो प्रक्रिया अथवा त्यसतर्फ चाहिँ जान सक्ने स्थिति चाहिँ देखिँदैन। किन भन्दाखेरि नेपालका परम्परागत र ठुला राजनीतिक दलहरू आज खुलेर बाहिर आउन सक्ने स्थितिमा छैनन्। उनीहरूलाई चाहिँ आन्तरिक पार्टीभित्रका आन्तरिक दबाब होलान्, उनीहरूलाई चाहिँ बाह्य रूपमा पनि चाहिँ दबाब होलान् र उनीहरूले चाहिँ 30-35 वर्षमा चाहिँ जुन खालको चाहिँ कुकृत्यहरू गरे त्यो कुकृत्यको भारमा पनि बोकिएका होलान्, ती आफ्नो ठाउँमा छन्। तर एउटा यथार्थ के हो, राजनीतिक दल तिनको नेतृत्व चाहिँ गलत हो, तर समग्रमा राजनीतिक दल नै गलत हो भनेर भन्न सकिने स्थिति छैन। एउटा त्यहाँ नेतृत्व परिवर्तन भएर चाहिँ आजको नवयुवाहरूले चाहिँ जुन चाहना चाहिँ राखेको छ त्यो चाहनालाई बोक्छु भनेर चाहिँ त्यहाँ नेतृत्व परिवर्तन आयो भने दल पनि समस्या नहुन सक्लान्। तर त्योभन्दा पनि महत्त्वपूर्ण समस्या भनेको चाहिँ जुन 72को संविधान छ त्यो 72को संविधानको संवैधानिक चाहिँ जुन अप्ठ्याराहरू हुन् ती अप्ठ्याराहरूलाई चाहिँ नफुकाइन्जेलसम्म यस संविधानलाई जस्ताको तस्तै अगाडि लिएर जान्छु भन्ने हो भने यसले अझ थप चाहिँ सङ्कटहरू सिर्जना हुने भएकोले चाहिँ अबको चाहिँ निकास भनेको चाहिँ एउटै मात्रै हुन सक्छ। त्यो निकास भनेको के हो त भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि अहिले तत्कालका लागि अन्तरिम सरकार हुनु पर्यो। हाम्रा लागि चुनावभन्दा पनि महत्त्वपूर्ण भनेको चाहिँ सशक्त बलियो एउटा नागरिक छानबिन आयोग नै हो, जसले गर्दाखेरि चाहिँ यो 30-35 वर्षमा चाहिँ जुन भ्रष्टाचार भयो भनेर चाहिँ जुन एउटा चाहिँ चाङ लिएर आएको छ त्यसको चाहिँ छानबिन हुनुपर्ने, निष्पक्ष छानबिन हुनुपर्ने र कम्तीमा नै दोषीहरूलाई चाहिँ कारबाहीको दायरामा लिएर आउन सक्ने परिस्थिति निर्माण भयो भने पक्कै पनि राज्यप्रति नागरिकको चाहिँ विश्वास फलाएर आउने स्थिति छ। अन्यथा चुनाव मात्रै भनेर चाहिँ राज्यप्रति चाहिँ नागरिकको चाहिँ जुन विश्वासको स्थिति हो त्यो विश्वासको स्थिति चाहिँ सिर्जना नहुने भएको कारणले गर्दाखेरि चाहिँ त्यसतर्फ चाहिँ आज सबैले सोच्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ अझै पनि चाहिँ दबाब कहाँनिर दिनुपर्ने छ, कस्तो खालको शासकीय व्यवस्था हुन्छ, के हुन्छ, ती सबै पछिका कुराहरू हुन्। अहिलेको तत्कालको कुरा भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि यो चुनावी सरकार मात्रै होइन कि यो चुनावी सरकारलाई चाहिँ अन्तरिम सरकारमा चाहिँ लिएर जाने र त्यो अन्तरिम सरकारले चाहिँ नेपालका बारेमा, नेपालीका बारेमा, युवाहरूका बारेमा चाहिँ ठोस निर्णय गर्न सक्ने चाहिँ अधिकार हुनु पर्यो।
शपथ ग्रहण गराउँदै गर्दाखेरि शपथ ग्रहण पश्चात चाहिँ राष्ट्रपतिले के भन्नुभयो, निर्वाचनको अध्यादेशहरू, निर्वाचन सम्बन्धी चाहिँ निर्वाचनलाई सहज बनाउन र निर्वाचन गर्नको लागि चाहिँ आवश्यक पर्ने अध्यादेशहरू मात्रै चाहिँ म स्वीकृत गर्छु, अरू कुनै पनि चाहिँ अध्यादेशहरूलाई म स्वीकृत गर्दिनँ भन्दै गर्दाखेरिमा चाहिँ त यसले निकास दिनुभन्दा पनि थप हामीलाई चाहिँ द्वन्द्वतिर लिएर जाने हो कि भन्ने परिस्थिति चाहिँ निर्माण भएको छ। त्यसले गर्दाखेरि चाहिँ कहीँ कतै चाहिँ गत भदौ 23 र 24 गतेको चाहिँ नेपालको चाहिँ थप अस्थिरता र द्वन्द्वको चाहिँ सुरुवात मात्रै र त्यसपछिका चाहिँ घटनाक्रमहरू निरन्तर रूपमा चाहिँ बढ्दै जाने हो कि भन्ने खालको परिस्थिति पनि यसले निर्माण गरेको छ र त्यसतर्फ चाहिँ वातावरणहरू पनि बन्दै गइरहेको पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन आन्तरिक रूपका चाहिँ समस्याहरू हुन् ती आन्तरिक रूपमा नै हामी आफैले चाहिँ समाधान गर्नको लागि चाहिँ कम्तीमा पनि एउटा चाहिँ स्थिति चाहिँ निर्माण हुनुपर्ने थियो। त्यो निर्माण भएन। त्यो निर्माण नहुनुको पछाडिको मूल कारण भनेको चाहिँ हामीले चाहिँ हिंसालाई नै, अराजकतालाई, व्यक्ति हत्यालाई र त्यसपछि गएर अस्थिरतालाई हामीले जुन अग्रगमन भन्यौँ त्यो अग्रगमन नै हाम्रा लागि चाहिँ सबैभन्दा बेसी घातक भएर आएको चाहिँ देखिन्छ। र विगत 62-63 पछि चाहिँ व्यापक रूपमा चाहिँ प्रयोग भएका शब्दहरू भनेका के हुन् त? अग्रगमन र प्रतिगमन। यदि कोही नेपालीले चाहिँ मेरो मौलिक धर्म, मेरो मौलिक संस्कृति, मेरो मौलिक परम्परा, मेरो मौलिक सामाजिक परिवेश भनेर चाहिँ यदि कसैले भन्छ भने उसलाई प्रतिगमन भनेर भनियो। को मार्फत भन्दाखेरि चाहिँ जो 10 वर्ष बन्दुक बोकेर चाहिँ जसले परिवर्तन गर्यो भनेर भन्छन् उनको चाहिँ भाषा भनेको चाहिँ अग्रगमन भनेको के हो त भनेर भन्दाखेरि उनले जे गरे त्यसैलाई अग्रगमन भनेर भनियो। कहिले पनि चाहिँ व्यक्ति हत्या, हिंसा, अराजकता यी अग्रगमनका इन्डिकेटर हुनै सक्दैनन्। र आज यो देशले दुःख पाएको भनेको चाहिँ तिनै जुन तत्त्वहरू छन्, जुन विषयलाई चाहिँ अग्रगमन भनियो त्यो अग्रगमनको चाहिँ परिणामहरू नै हुन्, जसले गर्दाखेरि चाहिँ हिंसा नगरिकन चाहिँ परिवर्तन हुँदैन भन्ने खालको जुन मान्यता स्थापित भयो यो नै नेपालको लागि र दीर्घकालीन चाहिँ शान्ति सुव्यवस्था र चाहिँ स्थिरताका लागि सबैभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ स्थापित भयो। जसले अग्रगमन भनेको थियो, जसले चाहिँ 10 वर्षको चाहिँ हत्या, हिंसा, अराजकताबाट चाहिँ देशलाई चाहिँ यहाँसम्म लिएर आए, अर्थात् चाहिँ आज पनि चाहिँ हत्या, हिंसा र चाहिँ अराजकताको जुन स्थिति चाहिँ बाट चाहिँ परिवर्तन भयो भनेर चाहिँ भनिएको छ, यो स्थितिसम्म लिएर आए। त्यो शक्ति त हरायो, त विघटन भयो। अब त्यो शक्ति विघटन भइसकेपछि उसले उठाएर लिएर आएका चाहिँ मुद्दाहरू के हो नि भन्ने कुरा चाहिँ अझै पनि चाहिँ प्रश्न नै छ। र कतिपय चाहिँ विद्वानहरूले के भनेर भन्छ भन्दाखेरि चाहिँ माओवादी पार्टी विघटन भए पनि चाहिँ उनले जुन मुद्दाहरू उठाइरहेको थियो त्यो मुद्दाहरू जीवन्त नै छन् भनेर भन्छ। अब यसमा मूल प्रवाहका दुई मूल पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले अलमलमै छन्। के गर्ने भन्ने कुराहरूमा उनीहरूमा कुनै त्यस्तो के चाहिँ निर्क्योल चाहिँ देखिँदैन। नेपाली काङ्ग्रेस संवैधानिक राज संस्था र चाहिँ गणतन्त्रको बहसमा अल्झिरहेको छ। किन भन्दाखेरि चाहिँ जुन दिनदेखि नेपाली काङ्ग्रेस संवैधानिक राज संस्थालाई छोडेर माओवादीका एजेन्डाहरू बोकेर जब गणतन्त्रमा गयो त्यो दिनदेखि हरेक निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसको जनमत घट्दै गइरहेको स्थिति छ। सिट सङ्ख्या छोडिदिउँ, जनमतका हिसाबले 37% चाहिँ 2056 सालको निर्वाचनमा रहेको नेपाली काङ्ग्रेस 64को निर्वाचनमा, 70को निर्वाचनमा, 74को निर्वाचनमा, 79को निर्वाचनमा आउँदै गर्दाखेरिमा चाहिँ 26%मा घटेको छ। झन्डै 11% जनमत चाहिँ नेपाली काङ्ग्रेसको घटेको छ। त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि कम्युनिस्टहरूको एजेन्डा बोक्दै गर्दाखेरि काङ्ग्रेस निरन्तर रूपमा चाहिँ ओह्रालोको यात्रामा छ र अब पनि चाहिँ नेपाली काङ्ग्रेसले गणतन्त्रलाई नै चाहिँ हाम्रो चाहिँ मूल चाहिँ एजेन्डा हो भनेर अगाडि बढ्छ भने नेपाली काङ्ग्रेस अझ खुम्तिँदै जाने स्थितिमा छ। किन भन्दाखेरि कम्युनिस्टहरूको कुरा छोडिदिउँ अहिले यहाँनिर, नेपाली काङ्ग्रेस र दरबार भनेका एकअर्काका परिपूरक हुन्। नेपाली काङ्ग्रेसले छोडाइदिन दरबार गयो र दरबारको चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ उसँग चाहिँ कन्ट्राडिक्सनकै किन रिलेसनसिप नहोस्, नेपाली काङ्ग्रेसको त्यो रिलेसन टुट्दै गर्दाखेरिमा र चाहिँ सेन्टर लेफ्टबाट चाहिँ लेफ्टिस्ट कितातिर नेपाली काङ्ग्रेस जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको ओह्रालो लाग्ने क्रम चाहिँ सुरु भइरहेको छ र नेपाली काङ्ग्रेस आज आएर ठोकिएको छ कि चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र वा गणतन्त्रको निरन्तर यात्रा यहाँनिर आएर ठोकिँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले के निर्णय गर्छ त्यो सबैभन्दा महत्त्वपूर्ण हो। तर जुन तह र चाहिँ जुन घनत्वमा नेपालमा शक्ति राष्ट्रहरूको चाहिँ प्रभुत्व र पहुँच बढेको छ, त्यो प्रभुत्व र पहुँचलाई हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसलाई चाहिँ आफ्नो वैचारिक धरातलमा पुनर्विचार गर्न दिने स्थिति चाहिँ देखिँदैन, जसले गर्दाखेरि नेपाली काङ्ग्रेस निरन्तर रूपमा नै गणतन्त्रको यात्रामा चाहिँ जाँदै गर्दाखेरिमा चाहिँ सम्भवतः यो देशको लोकतन्त्र, यो देशको चाहिँ धर्म, संस्कृति, रहनसहन, परम्पराहरू थप चाहिँ खण्डीकृत हुँदै जाने र चाहिँ थप कमजोर हुँदै जाने स्थिति त्यो चाहिँ निश्चित नै छ भने अर्कोतर्फ चाहिँ कम्युनिस्टहरू चाहिँ हिजोसम्म चाहिँ जुन ढङ्गबाट चाहिँ प्रस्तुत हुँदै आइरहेका थिए उनीहरूमा खासै चाहिँ वैचारिक असहमति चाहिँ होइन, उनीहरू चाहिँ त्यो विचारलाई अगाडि लिएर जाने प्रयत्नमा छन्। तर आज उनीहरूको चाहिँ जुन धरातल हो त्यो धरातल चाहिँ कमजोर हुँदै जाने स्थितिमा चाहिँ देखिएको छ। विशेष गरेर नेपालमा चाहिँ जुन कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने नेकपा एमाले हो, ऊ आफै आज आफ्नो नेतृत्वका कारणले गर्दाखेरि र आफ्नो आन्तरिक कलहको कारणले गर्दाखेरि चाहिँ सम्भवतः कम्युनिस्टको चाहिँ नेतृत्व गर्ने, मूल नेतृत्व गर्ने चाहिँ एउटा शक्तिको रूपमा आफूलाई लिएर जान सक्छ कि सकिँदैन, त्यहाँनिर पनि चाहिँ प्रश्न उठिरहेको स्थिति छ भने दलीय हिसाबले हेर्दै गर्दाखेरिमा चाहिँ अब उनको नियन्त्रणभन्दा धेरै पर राज्य पुगिसकेको स्थितिमा चाहिँ आज शक्ति कसले चाहिँ हत्याइरहेको छ भन्दाखेरि चाहिँ अदृश्य रूपमा नै चाहिँ कसैले चाहिँ नेपालको शक्ति लिएको छ र त्यो शक्ति मार्फत चाहिँ नेपालमा पात्र यहीँका देखाइए तापनि तर त्यो शासन पद्धतिहरू फरक ढङ्गबाट चाहिँ अगाडि जाने परिस्थिति निर्माण भएकोले यो नेपालको पक्षमा चाहिँ छैन, नेपाल राष्ट्रको पक्षमा चाहिँ छैन, नेपाली जनताको पक्षमा छैन। त्यसमा चाहिँ सम्पूर्ण नेपाली नागरिकहरू आज सचेत भएर यस विषयलाई विहङ्गम रूपमा चाहिँ बुझ्नुपर्नेछ, व्याख्या र विश्लेषण गर्नुपर्नेछ र यथार्थ के हो र नेपाल कति बेला सुरक्षित रूपमा चाहिँ अवतरण गर्न सक्छ र नेपाल ठिक बाटोमा चाहिँ जान सक्छ भन्ने कुराहरूमा चाहिँ अब खुलेर बहस गर्नुपर्ने चाहिँ स्थिति आएको छ। र त्यो खुलेर बहस गर्ने स्थितिमा चाहिँ नेपाल पहिला, राष्ट्र पहिला, राष्ट्र सर्वोपरि, त्यहाँबाट चाहिँ बहसको प्रारम्भ हुनुपर्छ। त्यो राष्ट्र सर्वोपरि भन्ने कुरा चाहिँ कुन शक्तिले नेपालमा बोकेको छ पहिलो त्यसलाई चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। किन राष्ट्र रहेन चाहिँ मात्रै हामी राजनीति गरौँला, हाम्रो चाहिँ सरकार होला, हामी नागरिक हौँला, अनि त्यसपछि आएर हाम्रो सुरक्षा होला, सबै कुराहरू होला। त्यसमा चाहिँ पहिलो राष्ट्र हो। राष्ट्रका लागि चाहिँ आज सबै पक्ष वैचारिक रूपमा चाहिँ हामी जति नै चाहिँ एक आपसमा चाहिँ फरक भए पनि चाहिँ हामी राष्ट्रको पक्षमा चाहिँ एक ठाउँमा उभिनुपर्नेछ। त्यो राष्ट्रको पक्षमा एक ठाउँमा उभिने भनेको चाहिँ मूल रूपमा चाहिँ नेपालको चाहिँ संवैधानिक राज संस्था अर्थात् चाहिँ त्यो राजा भागेर कहीँ पनि गएका छैनन्, नेपालमै छन्। बरु राजनीतिक दलहरू चाहिँ आफ्नो चाहिँ जीवन रक्षार्थ राष्ट्रपति नै चाहिँ सेनाको शरणमा पुग्नु परेको स्थिति थियो भने सेनाले नै चाहिँ तत्कालीन चाहिँ प्रधानमन्त्रीलाई चाहिँ हेलिकप्टरबाट चाहिँ उडाएर अन्यत्र कहीँ अज्ञात ठाउँमा सुरक्षित राखेर चाहिँ जीवन जोगाइदिनु पर्ने चाहिँ स्थिति निर्माण भएको थियो। त्यसैले राजनीतिक दलले पनि एकपटक चाहिँ पुनर्विचार गर्नुपर्ने चाहिँ स्थिति पक्कै पनि आएको छ भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा सायद 2005 तिरको जस्तो लाग्छ मलाई, तत्कालीन राजा ज्ञानेन्द्र सार्क सम्मेलन, भुटानको सार्क सम्मेलनपछि नेपाल फर्किसकेपछि तत्कालीन अमेरिकी राजदूत, नेपालका लागि अमेरिकाका राजदूत जेम्स मोरियार्टी राजालाई लक्षित गरेर कुनै दिन नेपालको राजा हेलिकप्टरको पुछार समातेर भाग्न पर्ने स्थिति आउँछ भनेर भनेका थिए। भनेपछि चाहिँ अमेरिकनहरूको चाहिँ नेपालमा कुन तहको हस्तक्षेप थियो र एउटा कूटनीतिक मर्यादालाई पूर्ण रूपमा उल्लङ्घन गरेर चाहिँ एउटा राजदूतले त्यति बेलाको नेपालको चाहिँ राष्ट्र प्रमुखलाई जुन राष्ट्र प्रमुखप्रति जुन अभिव्यक्ति दिए त्यसबाट चाहिँ हस्तक्षेपलाई हामी राम्रोसँग बुझ्न सक्छौँ। किन चाहिँ जेम्स एफ मोरियार्टीले त्यो कुरा बोले त? जेम्स एफ मोरियार्टीले त्यो कुरा बोल्दै गर्नुको पछाडिको एउटै मात्र महत्त्वपूर्ण चाहिँ कारण के थियो त भनेर भन्दाखेरि चाहिँ जब ढाकाको चाहिँ सार्क शिखर सम्मेलन भइरहेको थियो त्यति बेला चाहिँ सार्कका सदस्य राष्ट्रहरूलाई अफगानिस्तानलाई पनि सार्कको सदस्य बनाउनु पर्छ भनेर भन्दै गर्दाखेरिमा चाहिँ त्यति बेला चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ हुँदैन भनेर भनेका थिए। किन भन्दाखेरि चाहिँ अफगानिस्तानमा चाहिँ त्यति बेला अमेरिकन सेना बसेको थियो र अमेरिकन सेनाको चाहिँ नियन्त्रणमा चाहिँ अफगानी सरकार थियो। भनेपछि चाहिँ त्यो अफगानिस्तानलाई चाहिँ सार्कको सदस्य चाहिँ बनाउनुको भनेको अर्थ के हो त भन्दाखेरि अमेरिकालाई त्यहाँ प्रवेश गराउने हो भन्ने कुरा घुमाउरो पाराले चाहिँ राजा महेन्द्रले भन्दै गर्दाखेरिमा त्यसको प्रतिक्रिया स्वरूप चाहिँ जेम्स एफ मोरियार्टीले चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ पुछार समातेर भाग्नुपर्ने स्थिति आउँछ भनेर चाहिँ जुन कुरा बोलेको थिए, यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि 2062-63 पछि चाहिँ सम्भवतः विदेशीहरूको नेपालबाट चाहिँ राज संस्थाको अन्त्य मात्रै होइन, नेपालबाट चाहिँ राज संस्थालाई चाहिँ विदेशमा खेद्नेसम्मको चाहिँ योजना रहेछ भन्ने कुरा हामी त्यसबाट बुझ्न सक्छौँ। त्यसकारण चाहिँ यति धेरै चाहिँ कन्सपिरेसीका यति धेरै चाहिँ खतरनाक चाहिँ परिदृश्यहरू चाहिँ त्यति बेला नै चाहिँ देखिएका थिए। भनेपछि त्यति बेला चाहिँ राजनीतिक दलहरूले चाहिँ कम्तीमा पनि बुझ्नुपर्ने थियो, उनीहरू पनि चाहिँ सत्ताबाट बाहिरिएको चाहिँ रिसमा विदेशीहरूको इसारामा चाहिँ कार्य गर्दै गर्दाखेरिमा चाहिँ आज नेपाल चाहिँ यो एउटा चाहिँ सङ्कटको परिस्थितिमा पुगेको हो भनेर चाहिँ पक्कै पनि एकपटक चाहिँ उनीहरूले मनन गर्नुपर्ने स्थिति थियो। हो, 62-63 पछि पक्कै पनि विदेशी शक्ति राष्ट्रहरूले, शक्ति केन्द्रहरूले नेपालको राजनीतिक दलहरूलाई, तिनका नेतृत्वलाई बोकेर जेनजी आन्दोलन अगाडिसम्म चाहिँ लिएर आयो, त्यसमा दुई मतै छैन। तर जेनजी आन्दोलन सँगसँगै र त्यो आन्दोलन समाप्ति भइसकेपछि चाहिँ राजनीतिक दलहरूलाई युज एन्ड थ्रो प्रयोग गरेर चाहिँ छोडिदियो। राजनीतिक दलहरू अब तिनीहरूको विदेशीहरूको चाहिँ जुन एउटा दबाब हो, जुन एउटा भारी हो, त्यो भारीबाट चाहिँ मुक्त भएको स्थिति छ भने आज तिनीहरूले नेपालको बारेमा चाहिँ आएर चाहिँ स्पष्ट रूपमा चाहिँ खुलेर चाहिँ उभिन सक्ने हो भने र हिजोको चाहिँ जुन हाम्रो वैभव हो, जो हिजोको हाम्रो चाहिँ नेपालको चाहिँ एउटा अन्तर्राष्ट्रिय छवि हो र नेपालको जुन जुन गरिमामयपूर्ण र चाहिँ जुन एउटा विरासत हो र चाहिँ वैभवपूर्ण चाहिँ इतिहास हो, त्यसलाई चाहिँ फिर्ता गर्नको लागि कम्तीमा पनि चाहिँ अब राजनीतिक दलहरू त्यो विदेशीहरूको दबावबाट मुक्त भएको स्थिति छ। यस्तो स्थितिमा चाहिँ आफूलाई अगाडि लिएर आउन सक्यो र नेपालका सम्पूर्ण शक्तिहरूको बीचमा चाहिँ अब हामीले निषेधको राजनीति होइन, सम्पूर्ण शक्तिहरूको बीचमा चाहिँ एउटा एकताको प्रयास निर्माण हुन सक्यो भने पक्कै पनि नेपाललाई हामी ठिक ढङ्गबाट अगाडि लिएर जान सक्छौँ। अन्यथा चाहिँ आजको चाहिँ जुन परिस्थिति निर्माण भएको छ यसलाई हामीले गहन रूपमा चाहिँ सोचेनौँ, गहन रूपमा चाहिँ यसलाई चाहिँ विश्लेषण गरेनौँ र गहन रूपमा चाहिँ यसलाई लिएनौँ भने हामी थप सङ्कटमा चाहिँ पर्दै जाने हो। हामीले चाहेको चाहिँ शान्ति, स्थिर र विकसित नेपालभन्दा हाम्रो चाहनाभन्दा चाहिँ बेगरतिर चाहिँ शक्ति राष्ट्रहरू यसलाई चाहिँ लैजाने प्रयत्न रहन्छ। यसलाई सधैँभरि अस्थिरतातर्फ, यसलाई अराजकतातर्फ र यसलाई चाहिँ हत्या हिंसा र चाहिँ एउटा नेपाल भनेको चाहिँ एउटा अस्थिर राष्ट्रको द्योतकको रूपमा चाहिँ अन्तर्राष्ट्रिय छवि थप निर्माण हुँदै जाने परिस्थितिमा जान्छ। त्यो अवस्थामा चाहिँ नेपालीहरूको चाहिँ भाग्य र भविष्य के हुने भन्ने कुरा चाहिँ सधैँभरि चाहिँ प्रश्न उठ्ने भएको कारणले गर्दाखेरि नेपालको इतिहासमा आजको चाहिँ जुन परिस्थिति छ, यो जुन सङ्कट छ, सङ्कटमा पनि समाधान छ र त्यो समाधानका चाहिँ जति पनि चाहिँ केसराहरू छन् त्यसलाई केलाउँदै त्यसलाई पक्रेर चाहिँ आज राष्ट्रका लागि कम्तीमा पनि राज संस्था र लोकतन्त्र र चाहिँ राज्य व्यवस्था सञ्चालन गर्नको लागि चाहिँ कम्तीमा पनि चाहिँ राजनीतिक दलहरू, यिनीहरू दुई पक्ष एक ठाउँमा आयो भने चाहिँ धेरै कुराहरू चाहिँ निराकरण हुँदै जाने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ एकपटक यो राष्ट्रका लागि सबै मिलौँ, यति भन्दै यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। यहाँहरूको चाहिँ जुन माया ममता स्नेह छ, यसले चाहिँ जुन हौसला प्रदान गरेको छ, यसका लागि कम्तीमा पनि यहाँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर, यो च्यानललाई चाहिँ लाइक सेयर गरेर अगाडि बढाउनको लागि चाहिँ हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।